के भन्यो क्या?
के भनेको भाइ, के
बज्यो बज्यो बज्यो।
अलि ठुलो यस्तो हेर्न अलिक डुङ डुङ यता अलि ठुलो डुङ।
10 लाख जतिको गाडी हो यो, 10 लाख लगभग पऱ्यो ठ्याक्कै।
जाँदै।
ल केटाहरू गयो, आज नयाँ बेहुली हेर्नु गएको, बेहुलाको किरण आउँछ अरे, नयाँ बेहुली हेर्नलाई ए किरणहरू आउँछ अरे जाँदै
आइसक्यो।
तल रोडटैमा कुरिरहेको छ।
टक्कसँग रोडैमा कुरिरहेछ अरे।
हामी झर्दै गर्ने के
बेहुला हो ऊ चाहिँ,
बेहुला बेहुला
बेहुली हेर्न
तल झरेर पठाइदिने हो।
बेहुलाको स्याउला लोखण्डे
लोखण्डे रे।
एकछिन पछि खलास
के भनेको रे?
के भन्यो क्या?
के भनेको भाइ, के भनेको?
के भने लोकन्ती पो भने। कस्तो लोकन्ती?
लोकण्डे।
केटीलाई लोकन दिने, बेहुलाको स्याउला के?
अनि केटाले लोकण्डे, केटाले चाहिँ लोकण्डे।
बेहुली हेर्न जाँदैछौँ गाइस। अब बेहुलालाई अलिक सिँगार पटार अलिक पुगेन, जुत्ता सुत्ता लगाएन, ठिकै छ तर पनि।
कमाउनु
ओके अम्मा ननिस्की ठिकै छ।
पानी परिरहेको
ल यही हो
हात
कतै ल्याएर
आएछ। ल यही हो बेहुली चाहिँ। ल ल छातै नल्यायो यार, किरणलाई भन न, पानीमा हेरौँ न। ल हाम्रो किरणको बेहुली चाहिँ यही हो, आइपुगेछ।
कता के के छ
सेतो त होइन रहेछ नि त होइन? वा तिम्रो बेहुली छुइदिउँ हो किरण, तिम्रो बेहुली छुइदिउँ।
यस्तो भिडियो बनाउनु
ल बेहुली चाहिँ यही हो है हाम्रो किरणको।
दामी
फाइनली चढ्यो आफ्नै गाडीमा। यो होइन सिसा झार्ने। ओ भाइ कहाँसम्म हो भाइ, जाने हो भाइ, जाने हो कहाँसम्म?
पानी परिरहेको छ,
बसमा पो जाने यो कसरी जानु?
ल आहा आफ्नै गाडीमा चढ्यो आज। ल यस्तो रहेछ यार,
साथीको गाडीमा,
कसो अरे?
आफ्नै साथीको गाडीमा।
आफ्नै साथीको गाडीमा चढ्यो। अब साउ चाहिँ म।
ओ भित्र आउन, ओ भित्र आउन, भित्र। यस्तो पानीमा के बसिरह?
ल यार साढे नेपाली 10 लाखको गाडी हो होइन।
दामी छ त।
आज हाम्रो यहाँ किरणले लिएको होइन, अहिले ठ्याक्कै पुर्याइदियो।
जाउँ न।
मेरो त सिट यही हो केटा हो।
एसी घटाउ, एसी घटाउ।
एसी कहाँदेखि घटाउनु, म त जान्दिनँ नि त। अब साउ आयो नि त साउ। ल झन् बढ्यो।
बढे
आफ्नै साथी आफ्नै गाडी आफ्नै साथीको जस्तो आफ्नै गाडीमा।
ए हो, एसी
कता हो भाइ
ए यो पनि म लाउनुपर्छ त होइन साँच्चै?
राइड हानिहाल्ने,
जाने होइन?
हिँडिहाल्नु नि त। ग्यास निभायो नि है।
अनि भएछु। ल
त्यो खोइ डकुमेन्टहरू कहाँ छ रे?
उसमा पठाइदिन्छ अरे। आज ढिलो भयो नि त पैसा हाल्न।
अब फर्स्ट पहिलो दिन पहिलो गाडी आएको, साउले आफैले राइड गर्दैछ।
त्यो मास
आइरहेछ पछाडिबाट गाडी, भर्खर गयो त्यो लम्बै
पहिला चेकसेक गर है कता कता छ है।
अटो पो हो।
ए मजा रहेछ।
होइन, अगाडि हेरौँ न।
ल त्यही हो नयाँ, ठिक छ, स्याबास। बिस्तारै है गुरुजी, आस्ते आस्ते। यो चाहिँ हाम्रो पहिलो टेस्ट राइड हुँदैछ साउले।
सिधै हिँड न।
म चाहिँ के हो साउ खलासीहरू होला पछाडि बस्छ।
यहाँ छिराउनु सक्छ कि सक्दैन भने होइन।
मलाई
ए ल ए यतिको कुदाएपछि त भइगयो नि अनि। ए फिलिली आमा मभन्दा राम्रो कुदाउँदो रहेछ भने एकैटा हट है।
कति हल्ला गरेको पक्के।
आफ्नै गाडीमा हल्ला नगरेर अनि कसको हल्ला गर्नु, चोचेकोमा सास मारेर बस्नुपर्छ।
पहिलोचोटि नर्भस होला
को म नर्भस।
ड्राइभरलाई यता नहेर है,
तर गुडाउनु पर्छ।
यता नहेर हामीलाई।
बाटो हेर है।
टेस्ट ड्राइभ नै हाने है हिजो।
अँ, हानेको।
पुरैमा केही छैन त।
म त केही देख्दिनँ त, कसरी कुदाउँछ यत्रो गाडी।
छोको अन्जन पनि नटास्ने भन्छ।
त्यस्तो छ
ल आफ्नै गाडी चढ्यो जस्तो लाग्यो। सपना चाहिँ पुरा भयो, साथीकै गाडी चढेर भए है गाइज।
नयाँ नयाँ रहेछ।
धेरै ठिक गर्ने त।
यो त साह्रै राम्रो रहेछ नि त, नयाँ रहेछ नि त नि।
करोडको गाडी फेरि यतिको भएन।
कन्डिसन एकदम ठिक छ क्या।
कन्डिसन
हामीलाई त कन्डिसन के बुझ्नु,
बेल्ट लगायो होइन?
मैले त लाएँ नि।
हामी पनि लगाउँ होला।
लगाऊ लगाऊ, बेल्ट लगाऊ केटा।
तिनजना सिट
ल सेफ राइड सेफ ड्राइभ। नढोकी चढियो नि यार, अघि ढोक्नु पर्ने यार।
त्यही त यार, के हो यार,
हतार भयो नि म त आफ्नै गाडीमा चढ्नलाई यार। साथीको अब ज्वाइँको गाडी आफ्नै त होला नि। ए
छिर्दैन त।
ठिक छ, यतिको भए चल्ने रहेछ।
केटाहरूले म त आभा छोडेको थिएँ।
अनि त्यतिकै खलासी भने हो, बेल्टै लाउनु जान्दैन नानी।
छिर्दैन
साउ जस्तो लाउनु रहेछ कि ढ्याप्पै, म जस्तो टक्क।
ल है, गाडी त लाग्यो है।
मजा आयो यार।
यहाँ हाम्रो उठाएको रुममा हाल्थ्यौँ नि।
के
अहिले नलाउन भरे भिडियो लाउने त
कस्तो कि क्लिप त थोरै मात्रै
केटाहरूले, अनि भरे अनि हेर्दैन नि त।
चाहिँ आफ्नै गाडी
ल यो चाहिँ टेस्ट राइडमा छौँ। राइड कि के हो, गाडी कुदाउनुलाई चाहिँ के भन्छ,
चाहिँ अब फोटो हेर्दा
ड्राइभ
ड्राइभ, टेस्ट ड्राइभमा छौँ।
खोइ हो।
म चाहिँ खलासी हो, साउ पनि हुने हो होइन, चालक पनि हुने हो। खासमा भन्नुपर्दा चाहिँ अब आज भर्खर आएको हो यो गाडी होइन, लगभग त्यही हो, अघि पनि भने होइन, नेपाली 10 लाख जतिको गाडी हो यो, 10 लाख लगभग पऱ्यो ठ्याक्कै नै।
सोचेले के डाइलग हान्ने रहेछ।
यो निकै राम्रो गाडी रहेछ। आज के कतिको रहेछ होइन, गाडी मात्रै किनेर हुन्छ त भनेर चाहिँ आज आएको साथ ड्राइभमा निस्केको। दामी हान्दो रहेछ साथीले, मेरो ज्वाइँले यार। खुसी लाग्यो, आफ्नैमा बस्न पाइयो यति भएपछि त।
कस्तो छ केटा हो?
ए तिमी त अनि त्यो चोचेभन्दा राम्रो कुदाउँदो रहेछौ अनि। अनि
नफुर्काउन हौ
होइन यतिको ठिक छ नि, यतिको राइड ठिक छ नि यतिको।
छिर्छ नि
खोइ के त हो?
के भन,
के भएन?
त्यो त यसको हो नि,
अनि यसको चाहिँ खै त अनि?
ए केटाहरू बेल्टै लाउनु जानेन,
अनि यसको चाहिँ खै?
त्यसको तल पछि गयो होला क्या।
उसको अर्को छ नि।
ठिक त।
पुरै अर्कोमा हालेर हुन्छ।
यस्तो घुम्ने हो त्यो फोहोर डम्पिङ गर्नेमा।
अनि एकतिर ऊ छ त।
आज चाहिँ गाइस त्यो हो होइन, कारबाट पनि भ्लग आयो मेरो फाइनली।
ग्यास चाहिँ माऱ्यो नि साथी।
ग्यास निभाएरै आएको, तिमी हिँडिहाल्छौ भनेरै म निभाएरै आएको हो।
ओ किरण कहाँ लान आँट्यो तिमीले?
यो यस्तो घुम्छ नि त बाटो।
हो,
त्यही हो फाइनली होइन, कारबाट पनि अब भिडियो आयो,
तेल कतिको छ?
ए फुल लगभग हालेर रहेछ।
फुलै होला नि,
के इम्टी हो क्या? इम्टी पो छ त यार, मासुको तेल त किन लागेछ त? आठले हिसाब गरेर हालेछ होइन?
ठिक्क पुग्ने हो रे,
अँ
बिचमा छ त।
धकेल्नु परिन्छ है।
सोचेको भन्दा दामी छ।
राम्रो रहेछ यार।
तेल सफा नगर्नु।
त्यसले सफा नगरेर
त्यो चाहिँ मुला साह्रै फोहोरी नि त, यस्तोमा चुरोट राखेर चुरोट डङडङ गराउँदा बमिटो आउँछ मलाई, चुरोट खाने भए पनि।
अनि
लोथरी अट्टो भ्याली एक रन लगाइदिएछ,
लोटो काट्नु पर्थ्यो यार।
नकाटौँ। ओ
ड्राइभिङ त्यसै पास गर्छ होइन कोरियामा।
पास पास कोरियामा झ्याप्प।
रातो बत्ती
म
यो पनि यसो हेरेर जाने हो कि।
पिलपिल छ त नि।
यो पिलपिलमा चाहिँ यताउता हेरेर जानु मिल्ने हो। ए ल नयाँ कुरा सिकेँ है, यो पिलपिलमा चाहिँ यताउता हेरेर निस्किनु मिल्ने रहेछ गाइस। यति चाहिँ जान्यो। ल यस्तो कुराहरू पनि सिक्नु पाइँदो रहेछ त यो खलासीले।
त्यति पनि थाहा नभने चाहिँ खलासी कसरी भयो?
म खलासी र तिमीहरू त
के को आधारमा ढ्याप ढ्याप गर्छौ?
त्यो गाउँमा छैन नि। अनि बित्ता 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 भन्यो,
जस्तो त्यो लुकिङ ग्लास अलिक माथि भयो जस्तो लाग्यो।
त्यहीँबाट मिल्दैन
यहाँबाट मिलाउने
के चाहिँ
लुकिङ ग्लास।
अटो हुँदैन?
अटो यहीँबाट हुन्छ, यताबाट छ।
हुन्छ नि, यत्रो महँगो गाडीमा भइहाल्छ नि।
जाँदैछ है। ओके,
बिस्तारै बिस्तारै, पहिलो दिन हो, पहिलो त्यो अब पछि पछि त त्यो बाइकलाई खेलाउन जस्तो गर्छ नि, त्यस्तै भइहाल्छ नि।
वाइपर त चाहिँदैन होला हौ।
कन्डिसन त्यो सही छ क्या हो यार।
सही छ ल, दबाउँदै भुइँ कुदिरहेछ। ल म कहिले नआएको एरियामा आइएछ यार, यो ठाउँमा चाहिँ आइपुगेको थिइनँ त म।
टोटल 10 लाख हो।
10 लाख 10 लाख नि बढ।
5 लाख पनि पुग्यो नि। 10,50,000।
ल है गाइज, कोरियामा आएर आफ्नै जस्तो गाडीमा चढियो है।
भोलि त कम्पनीमा
भोलि त कम्पनीमा केटा, हामी त
कम्पनी लिएर जाने हो यो
बस चढिन्न अब,
कम्पनी लिएर जाने को जाने
लादा भइगयो नि।
उता जानेलाई बाटो खुल्यो घुमाउने होला नि।
कहाँ हो? परबाट घुमाउने
बिस्तारै
खै यहाँ लोकेसन आएन त यसको त।
लोकेसन नेभिगेसन छैन।
त्यो त हाल्नु पऱ्यो नि त होइन।
अँ यहाँ हुन्छ कि सिधै आउने। अँ सर्च गर्नु पऱ्यो। हाम्रो कम्पनी होइन
हो त, यता पो निस्क्यो। अरे
है, छिरेर आउँ क्या हो,
कहाँबाट यता भयो?
अरे
कुनै कुना आएछ।
यता पो आयो।
ज्याकेट बोकेर हिँड्नु क्या,
अब हाम्रो ऱ्याकेटहरू यहीँ फालिराख्नुपर्छ।
ज्याकेट बोक्यो अरे हिँड्नु क्या।
घुमिवरी एक्रान कम्पनीमा आइपुगेँ। मैले फलाम उचाल्ने कम्पनी है गाइज यो। अब साउ मेरो कम्पनी त होइन, मैले काम गर्ने कम्पनी। आज पानीले अलि डिस्टर्ब गर्यो है, तर भित्र छ, ठिक छ,
छु।
आफ्नै जस्तो गाडीमा त
मजा आयो आफ्नै जस्तो गाडीमा होइन।
पानीको मतलब छैन।
यो वेपर नचलाउँदा हुन्छ कि, एकछिनमा रोकेपछि म पुसिहाल्छु त।
अँ पानी यस्तो बाक्लो परिसक्यो।
म यो सिसा पुस्ने, धुलो सुलो सफा गर्ने, तर यो सिटमा जहिले बस्नुपर्ने म।
ककैको सिट त्यहाँ नाम लेखिदिन्छ
त्यो डिल भइसकेको छ नि त। अब बहिनी हुँदा चाहिँ अब कहिले कहिले छोडिदिन्छु। के पो भन्थ्यो, के पो भन्थ्यो,
ल्याम्मै हानिदिन्छ तेल त पुरै गराइन्छ। टुट गर्छै गर्दैन लग त,
गरेको छैन यसको त। होइन होइन, यो
नरोइकन लग न।
के चाहिँ के अरे
यो यो स्पिड ब्रेकरमा क्या यस्तो ठोकिँदा टुरुरुक बज्छ क्या।
ए टुटुटुट गर्ने।
यत्रो बिस्तारै कति ठोक्ला नि।
आफ्नै जस्तो गाडीमा चढ्यो होइन, कस्तो हुँदो रहेछ बिचरा टुराहरू जस्तो बसिरहेको छ नि।
मजा आउँदो रहेछ।
यसो म्युजिक स्युजिक पनि कता हो?
अब को नि त साउले जान्दा चलाउने, हामी त जान्दैनौँ।
ह्यान्डलबाटै मिल्छ होइन कन्ट्रोल गर्न,
सबै
चलाउन आउँदैन र त।
ए यस्तो पो हुँदो रहेछ नि साँच्चै, मैले देखेको थिएन। कहाँदेखि देख्नु, बाउको हुनु न आमाको देख्नु।
लामो यार गाडी है,
त्यही भएर ठुलो किनेको कि मलाई के फाइभमा झ्याप्प चार पाँचजना चारजना अटिहाल्छ नि पछि।
छजना अट्छ हौ, अनि यस्तो काखमा बसेर
अट्छ नि ठुलो।
अँ अट्छ कि
चोचुले बेलालाई बोक्छ त 5जना 6जना होइन।
उनीहरूले मान्दैन।
ए गइदिन्छ त जहाँ त।
हेर नि तिमी गाडी सानो
हैट हुँदैन नि। अँ
होइन रुसी।
बिल आइहाल्छ, कार्ड एड गरेछ,
छैन नि, हाइपासको कार्ड एड गरेको छैन। नवीन दालाई भनेर अब एड गर्नु पर्छ। छ हाइपास चाहिँ कार्ड मात्रै एड गरेको छ।
ओहो, कहिले गाडी चलाउनु सिक्यो यार।
मैले
गाडी चलाउनु सिक्ने लाइसेन्स बनाएछ मान्छे। यसो हेरेर
त्यो त कुरिरहेछ नि, त्यो राखेको अनि यसले फोटो खिचिरहेको हुन्छ क्या।
त्यो पनि
अस्ति मलाई यहीँनिर ठ्याक्कै त्यही भानु कम्पनी सुट
यसकोमा यहाँ रहेनछ नि त क्यामेरा, अरूकोमा त हुन्थ्यो।
कसले गाडीले फोटो खिचेर
कुन कुन गाडीहरूले फोटो खिचेर क्या खिम्मो गऱ्यो भने ऊ हुन्छ क्या।
यहाँ चाहिँ अहिले चाहिँ अब नयाँ गाडी यो मेथड चलाउन सिक्दैछ हाम्रो गुरुजीले, साहुले।
मिडियामा जाऊ त, माथि माथि मिडियामा जाऊ न।
फोन गरौँ है,
यो नयाँ बुहारीलाई चलाउनै गाह्रो यार,
बेल्लै हान्ने हो कि उसले अब आफ्नै फेरि के हो त फोटो सल्जाउँ हो कि यो त।
गाह्रो भयो। त्यसले चाहिँ डाउन हान्नुपर्ने हो के के से बज्यो बज्यो
वान ए
बज्यो बज्यो बज्यो।
अलि ठुलो छ्या, यस्तो हेर्न अलिक डुङ डुङ डुङ, त्यो त अलि ठुलो डुङ डुङ।
ड्राइभर मामा।
ल तेल हाल्न जाऊ अनि घर जाऊ।
ल
के
लगभग अर्काको भाषा अर्काको गाडी कोट्याउँदा कोट्याउँदा नजानेर
कति घन्टामा?
लगभग एक घन्टा चाहिँ कट्याएर गीत बजाइयो है गाइज। अब मार्दै एकछिन,
ल अब अर्को गीत।
एक घन्टा कट्याउँदा कट्याउँदा बल्लले गीत बजाइयो। त्यही हो गाइज होइन। अब यो गीत चाहिँ धेरै किन नबजाएको भन्दा भिडियोमा चाहिँ अब कपिराइट लाग्छ भनेर गीत बजाइयो मजाले, आनन्द भयो, हात स्वाद भयो।
भन तिम्रो चोइस ए।
거실에 봉제 까는 이유가 있네요.
ल
시원하고 쾌적한 게 너무 마음에 들더라고요.
FM बज्यो के फेरि? ए
यहीँबाट छिरेर जाऊ न,
एकलट पार्किङ गर्छु ल।
पार्किङ ट्राई गर्ने
उता खाली रहेछ कि यो।
यहीँ छिराउ नि त। यहाँ भित्र छिरायो भने पास कता नछिराउ, खाली ठाउँमा
उहाँ छिराउ न, उहाँ अगाडि।
यहीँ गर न, खाली छ।
अहिले चाहिँ नयाँ गाडीमा पेट्रोल पनि भर्दैछौँ।
पर्ने रहेछ है।
पानी पस्छ होला है,
के हुन्न होला,
पेट्रोल लाउँदैछौँ।
पानी बस्यो भने त अनि नराम्रै हुन्छ नि।
बिग्रिन्छ यो।
मुत्ने ठाउँ भए त राम्रो हुन्थ्यो है।
잠시만 기다려주세요.
अब यो पैसा सकिन्जेल तेल आफै आउँछ।
차량의 연료캡을 열고 노란색 노즐을 연료 주입구에 삽입 후 기름을 넣어주세요.
खिच्यो
주유를 시작합니다.
खिच्यो।
तेल जानु थाल्यो। पर लिटर कसरी हो?
अटो बन्द हुन्छ,
के हो रे?
1000 हो पर लिटर?
अटो बन्द हुन्छ।
1697।
1697। ल पर लिटर 1697 रहेछ कोरियामा।
कति लिटर छिर्छ देखाउँछ होला। कति लिटर गयो?
10 लिटर गइसक्यो।
10 लिटर 2 मान गइसक्यो। ठ्याक्कै 4 मान हाल्नु, जति पैसा हाल्यो अनि
यो फुल भयो भने अटो
주유 연료캡을 닫아주세요.
23 litre 5.25।
나오는 중이니 잡아당기지 마세요. 나오는 중이니 잡아당기지 마세요. 나오는 중이니 출력이 완료되었습니다.
ए टाङ्गिजी मास्यो भन्दैछ, म चाहिँ झन्डै तन्काउँछु है। झन्डै हो गीत बजाउने अपरेटर हो,
खै त अनि यहाँ त बजाएछ त। त्यहीँ के गर्यो केटा?
ल
मिडियामा थिच्नुपर्छ। ल फाइनल्ली अब गाडी टेस्ट सेस्ट पनि गऱ्यो होइन, पार्किङ पनि लायो।
आफै लक लाग्यो।
अब यहाँ ए आफै लक लाग्छ, ए ऐना साइना आफै लुक्दो रहेछ त,
अबे खोल्ने ए
धेरै राम्रो छ। झड्के छ होला यार,
यस्तो पो हुँदो रहेछ। ल ठ्याक्कै छिरायो त अनि।
खोल्यो होइन,
ऊ यहाँ पर अहिले एउटा खाली भयो नि पार्किङ,
खाली भयो खै
किनेर आउँछ।
होइन होस्
बटनै रहेछ यार,
अटो पनि रहेछ।
ह्यान्डलमा बटन पनि रहेछ क्या।
ए मजाको पो रहेछ।
खै
ल आजको
खै एकपल्ट चेक गर्छु है फेरि यार।
टेस्ट चाहिँ सक्यो,
उठाइदिन्छ होइन।
पार्किङ सार्किङ गऱ्यो होइन। अब त्यही हो,
पारा पार्किङ
सबलाई त बेला बेला चढ्नु पर्ने हुन्छ, छाता ओढाउनु पर्ने भयो नि त, त्यही भएर अब छाता साता ओढाएको पास भयो।
पास हो। कस्तो लाग्यो पार्किङ?
दामी बबाल, मैले त तर देखिनँ बबाल। ल त्यही हो गाइस होइन, अब बेला बेला कारको भिडियोमा आउँछ है।
कस्तोमा छिरो
पर्खिँदै गर्नु।
अब त टाढा टाढा हो नि।
अब गइन्छ समुद्रमा।
एडभेन्चर।
ल गाइस, अब नेक्स्ट भिडियोमा भेटौँ। आज यस्तै भयो, झरीले गर्दा अलिकति डिस्टर्ब पनि गर्यो।
ल।